लामिछानेमाथि निकै ठुलो वज्रपात पर्दै अन्तत देउबा र प्रचण्डबीच भयो यस्तो सहमति। संसदीय छानबिन गठन गरेर रविमाथि छानबिन सुरु। राजनीतिक प्रणाली नै नफेरेसम्म अर्थतन्त्रमा कुनै सुधार आउँदैन, डाबाबुराम भट्टराई। प्रधानमन्त्री प्रचण्डको दावी, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा कुनै अवरोध हुँदैन। काठमाडौँ महानगरपालिकाका मेयर भए बालेन आक्रोशित। गिरिबन्धु प्रकरणमा केपी शर्मा ओलीलाई कारवाही गर्न सरकारसँग माग। यो राजनीति प्रणाली नफेरेसम्म कुनै पनि हालतमा देश निकास पाउँदैन। चितवनमा विद्यार्थी लिन हिँडेको बसमा पेट्रोल पम्प। गृहमन्त्री रवि लामिछानेको ठगी प्रकरणमा संसदमा प्रस्तुत हुने विषयमा फरक धारणामा रहेका नेता कोइराला र गगन कुमार थापा बीच विशेष कुराकानी। बालुवाटारको छलफलपछि गगन र शेखरको भेटवार्ता, के के विषयमा भए कुराकानी, यसबारेमा जानकारी। गृहमन्त्री रवि लामिछानेमाथि बढ्दैछन् चुनौती। काङ्ग्रेसको मागमा एमाले माओवादी नै सहमत भएपछि अब कसो गर्लान्, राजीनामा देलान् त? गृहमन्त्रीमाथि छानबिन गरे संसदीय समिति बनाउन प्रधानमन्त्री प्रचण्ड भई सकारात्मक। नेपाली काङ्ग्रेससँग गम्भीरतापूर्वक छलफल भयो, भोलि बेलुकासम्म नतिजा निस्किन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सहकारी ठगीका विषयमा लामिछानेमाथि हुने भयो छानबिन। र गृहमन्त्री रवि लामिछाने परे धरापमा। काङ्ग्रेससँगको सहमतिपछि रवि लामिछाने निकै ठुलो तनावमा। एकाएक फोन गरे ओलीलाई, ओलीले दिए यस्तो जवाफ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेता डाशेखर कोइराला बीच भेटवार्ता भएको छ। विशाल नगर स्थित कोइराला निवासमा भएको भेटमा पार्टीले गर्दै आएको संसद अवरोध र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको कोइरालाको सचिवालयले जनाएको हो। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेससँग गरेको छलफलपछि थापा र कोइराला बीच विशेष भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग बालुवाटारमा गरेको छलफलमा पार्टी सभापति देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता कृष्णप्रसाद सिटवाला लगायत नेताहरू सहभागी थिए। डा कोइराला बालुवाटारमा गएका थिएनन्। बालुवाटार छलफलबारे थापाले कोइरालालाई जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसले पछिल्लो पटक बसेको संसदीय दलको बैठकमा थापा र कोइराला बीच सदनमा प्रस्तुत हुने सन्दर्भमा मत बाँझिएको थियो। महामन्त्री थापा संसद बैठकमा कडा रूपमा प्रस्तुत हुनुपर्ने अडान राखेका थिए भने कोइराला नरम रूपमा जानुपर्ने पक्षमा थिए। शुक्रबार संसद बैठक सुरु हुन अघि बसेको दलको बैठकमा कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने धारणा राखेका थिए भने थापाले काङ्ग्रेसले देखाउनु पर्ने लचकता देखाइसकेकाले कडा रूपमा प्रस्तुत हुनुपर्ने बताएका थिए। दुई नेताबीच केही समय यता रोकिएको संवाद तोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेको सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेसले अवरोध गर्दै आएको थियो। अब भने त्यो हट्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गरेका छन्। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबन्नेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री दाहालले आज आइतबार बिहान काङ्ग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको र भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण रहेको विश्वास व्यक्त गरेका छन्। उनले काङ्ग्रेससँग सहमतिको ढोका खोल्नका लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको स्पष्ट पारे। आइतबार अपराह्न राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमपछि न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग सोमबार भोलि बेलुकासम्म छलफलबाट निष्कर्ष निकाल्ने जानकारी दिएका छन्। उनले भने, मैले त्यही ढोका खोल्नका लागि गम्भीरतापूर्वक नै आज प्रतिपक्षसँग छलफल गरेको छु। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढाउने वातावरण बन्छ। यता प्रधानमन्त्री दाहालसँगको भेटपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि प्रधानमन्त्री उपप्रधानमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका लागि सहकारी प्रकरणबाट उन्मुक्ति पाउने अवस्था क्रमशः हराउँदै गएको देखिएको छ। लामिछानेलाई केन्द्रित बनाएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राखेको संसदीय छानबिन समिति गठनको मागमा मुख्य सत्ता नेतृत्वकर्ता सहमति भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्वसँग सहकारी प्रकरणबारे छलफल गरेका थिए, जुन छलफल निकै सकारात्मक बनेको नेताहरूले बताएका छन्। छलफलमा सहभागी प्रमुख काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बताए अनुसार भोलिसम्म एउटा टुङ्गो लाग्ने सम्भावना छ। हामीले सहकारी प्रकरणको सन्दर्भमा जे कुरा उठाउँदै आएका छौँ सो बारेमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक देख्नु भएको छ। उहाँले सकारात्मक ढङ्गले कुरा राख्नु भएको छ। छलफलबारे नेता लेखकले भने भोलि हाम्रो संसदीय दलको बैठक छ, त्यहाँबाट निर्णय गर्नेछौँ। छलफललाई काङ्ग्रेसले सकारात्मक भएको भनिरहँदा प्रधानमन्त्री स्वयंले पनि छलफल निष्कर्ष उन्मुख भएको बताएका छन्। उनले पनि सोमबार साँझसम्म निष्कर्ष निकालिने जानकारी दिए। मैले गम्भीरतापूर्वक प्रतिपक्षसँग कुरा गरेको छु। आज अन्तिम निष्कर्षमा नपुगे पनि भोलि बेलुकासम्म एउटा निष्कर्ष निस्किन्छ। नीति तथा कार्यक्रम सहज ढङ्गले अगाडि बढ्छ। सत्ताको मुख्य नेतृत्वकर्ताको रूपमा रहेका एमाले र माओवादी केन्द्र हालसम्म सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेलाई जोगाउने शैलीमा देखिएका थिए। यद्यपि गृहमन्त्री लामिछानेको पछिल्लो अभिव्यक्तिपछि दुवै दल फेरिएको रूपमा हेरिएको छ। शनिबार चितवन पुगेका लामिछानेले प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री एवं हालका परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीबी राईलाई भगाउन भूमिका खेलेको आरोप लगाएका थिए। उनले तत्कालीन सरकार नै मिलेर भगाएको कारण राईलाई खोज्न ढिला भएको प्रतिक्रिया दिएका थिए। नियन्त्रणमा लिन प्रयास भइरहेको छ, तर यत्रा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने प्रश्न सोध्न सकिन्छ नि। सञ्चारकर्मीको प्रश्नमा लामिछानेले भनेका थिए, भाग्दाखेरि सरकारमा को थियो? गृहमन्त्रीको जिम्मेवारीमा रहेका लामिछानेको पछिल्लो अभिव्यक्तिपछि प्रधानमन्त्री स्वयं नैतिक सङ्कटमा फँसेका छन्, जसबारे चौतर्फी प्रश्न उठाइएको छ। जुन अभिव्यक्तिपछि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेलाई बर्खास्त गर्न सक्ने सम्भावनाबारे कतिपयले बोलेका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणलाई लिएर प्रतिनिधि सभामा सत्ता पक्ष र विपक्षी बीचको टकराव चुलिँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको जिकिर गर्दै उनीमाथि छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस छानबिन समिति बनाउनु पर्ने र सत्तापक्षीय दलहरू छानबिन समिति नबनाउने कित्तामा देखिएपछि दुई पक्षबीच टकराव बढेको हो। जनताका आवाज बोल्ने, राज्य सञ्चालनका लागि आवश्यक नीति निर्माण गर्ने र बजेट तथा कार्यक्रम तर्जुमा गर्ने संसद दलहरूको ठटका कारण बन्धक बनेको छ। संसदमा छिरेको सहकारी ठगी काण्डले सरकारको आगामी नीति कार्यक्रम र बजेट मार्फत बजेट समेत प्रभावित हुने संशय पैदा गरेको छ। गृहमन्त्री लामिछाने सहकारी ठगी काण्डमा संलग्न रहेको प्रमाणसहित नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेको महामन्त्री गगन थापाले बताए। शनिबार पार्टीको पदाधिकारी बैठकले सभामुख देवराज घिमिरे र सरकारको रवैयाका कारण सदनमा नाराबाजी भएको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। पार्टी पदाधिकारीको बैठकमा गतिरोध अन्त्य र अरू विभिन्न विषयको बारेमा छलफल भयो। महामन्त्री थापाले भने, शुक्रबार संसदमा सभामुख देवराज घिमिरे र अरू दलहरूसँग सहमत समेत छलफल गरेर गतिरोध अन्त्य गर्ने हाम्रो चाहना थियो, तर सत्ता पक्षको इसारामा सभामुखबाट जुन रवैया देखाइयो त्यो गलत भएको छ। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई बोल्न नदिने र काङ्ग्रेसले पनि आफ्ना कुरा राख्न पाउने भन्ने एक खालको सहमति भएको थियो। पछि कार्यसूचीमा काङ्ग्रेसलाई बोल्न रोक लगाउने गरी पेश गर्दा गरियो। यसले सरकार छानबिन समिति बनाउन नदिने भन्नेमा उद्धृत रहेको भन्ने हाम्रो निष्कर्षसहित सदन अवरोध गर्न बाध्य भयौँ, थापाले भने। सहकारी ठगीको आरोप खेपिरहेका लामिछाने आफू उक्त प्रकरणमा संलग्न नभएको दाबीसहित सदनमा प्रस्तुत हुने तयारीमा थिए। उनले सदनमा बोल्न नपाएपछि पत्रकारहरूसँग कुराकानी गर्दै ठगीमा आफ्नो संलग्नता पुष्टि गर्न काङ्ग्रेसलाई चुनौती दिँदै पुष्टि भए राजनीतिबाट सन्यास लिने उद्घोष गरे। उनीसँगै सत्तापक्षका दलहरू सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको पुष्टि गर्न खोजिरहेका छन्। सत्तारूढ दल नेपाली नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने काङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बनाइहाल्नुपर्छ भन्ने नरहेको तर्क गर्दै आएका छन्। छानबिन समिति गठन भए सरकार छाड्ने गृहमन्त्री लामिछानेले यसअघि नै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिइसकेका छन्। त्यसकारण पनि प्रधानमन्त्री दाहाल र प्रमुख सत्ता साझेदार ओलीले यो विषयलाई समन्वयकरण गर्दै लैजाने योजनामा छन्। ओलीले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको जिकिर गरेका छन्। तर कतिपय एमालेकै नेताहरूले नेतृत्वले गरेको रविको बचाउप्रति असन्तुष्ट जनाएका छन्।